हजुर, यहाँलाई हलमार्क टिभी स्वागत छ है।
हस्, धन्यवाद।
यो जुन हाम्रो वालिङ नगरपालिकामा जुन अहिले माहौल छ नि, यो चाहिँ अब खास माहौल चाहिँ मैले के बुझेको थिएँ भने अब नेकपा एमालेका पनि साथी लगायत अरू चाहिँ 11 राजनीतिक दल छ नि, उहाँहरू पनि आफै बसेर साइन गरेर अनि एउटा मतपेटिका ल्याइयो, अहिले यहाँ आएर चाहिँ बखेडा झिकियो भनिन्छ क्या, यो चाहिँ के होला त?
त्यो चाहिँ नचाहिने भ्रमपूर्ण कुरा हो, किनभने नेकपा एमालेका तर्फबाट राखिएका एजेन्टहरूले हामी मतपेटिका बन्द गर्ने कुरामा संलग्न छैनौँ, हामीले सहमति जनाएका पनि छैनौँ, हाम्रो सिग्नेचर पनि छैन भनेर प्रष्ट रूपमा निर्वाचन अधिकृतलाई बुझाइसक्नु भएको छ।
हजुर। हजुर। हजुर।
लिखित रूपमा हाम्रो सहमति छैन, हामीले चाहिँ मुचुल्कामा सही गरेका छैनौँ, हाम्रो सिलबन्दीमा कुनै मन्जुरी होइन र हामीले पहिले नै मुख छोडेर हिँडेको हो भनेर उहाँले प्रष्ट रूपमा लिखित रूपमा त्यहाँ निर्वाचन अधिकृतलाई दिनुभएको छ। त्यसैले यो बाहिर हल्ला गरिएको कुरा हो। एकपक्षीय ढङ्गले मनोमानी हिसाबले मतपेटिका बन्द गरेर ल्याइएको छ, हाम्रा एजेन्टहरूको सही छैन।
अब कस्तो भन्दाखेरि अब चाहिँ अब अरू क्षेत्रको मत परिणाम आउँदै गर्दाखेरि अब यो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 को चाहिँ जुन यो अहिले अवस्था देखिएको, माहौल देखिएको छ र अब चाहिँ दुवै पक्ष चाहिँ एग्रेसिभ भएर चाहिँ आइरहनु भएको छ होइन। अब यो घेरा पनि देखिएको छ होइन। र एउटा कुरा कस्तो भन्दाखेरि के आरोप चाहिँ लगाइयो भन्दाखेरि पदमा अर्याल चाहिँ आफू हार्ने चाहिँ डरले गर्दाखेरि के गरे यसरी चाहिँ मत गर्न दिइनँ र उसले चाहिँ आएर त्यसपछि एकदम चाहिँ दादागिरी देखाइ भन्ने चाहिँ उनीहरूको चाहिँ छ कि। त्यस कारण चाहिँ अब फेरि उनीहरूको के मैले सरस्वती चाहिँ सर्वे गरेर बुझ्दाखेरि के छ भन्दाखेरि होइन, मतदान अधिकृतलाई नै चाहिँ के अरे उनीहरूले चाहिँ के अरे मत गर्न दिएनन्, त्यस कारण चाहिँ तपाईँ चाहिँ उतै गएर बुझ्नुहोस् भन्छन् कि। त्यही भएर हामी चाहिँ अलिकति बुझाइ छ।
त्यो नचाहिने कुरा हो। हामीले के भनेका छौँ भने नि, मतगणनाको कुरा एउटा कुरा हो।
हजुर।
तपाईँ विश्वका निर्वाचनहरू हेर्नुहोस्, विश्वका निर्वाचनमा जहाँ 99% मत खस्या छ, 98% मत खस्या छ, त्यसलाई अस्वाभाविक ठानिन्छ र त्यो अस्वाभाविक ठानिसकेपछि त्यो एउटा अध्ययनको विषय हुन्छ।
हजुर।
निर्वाचन आयोगको तर्फबाट अध्ययन गर्ने भएको के हो, साँचो कुरा बुझ्ने कुरा हुन्छ। अब हामी कहाँको कुरा गर्नुहुन्छ भने हाम्रो दुर्गम क्षेत्र हो, वालिङमा कति मत खस्या छ, अनि त्यसपछि पुतली बजार सदरमुकाममा कति मत खस्या छ, जापकोट नगरपालिकाको सेखाम भनेको सबैले बुझेको कुरा कि अत्यन्त दुर्गम ठाउँ हो।
हजुर। हजुर।
त्यहाँ जति मतदाता नामावलीमा नाम छ ती मान्छे 50% बाहिर छन्, यहाँ पनि छैनन् एउटा कुरा।
हजुर।
त्यस्ता ठाउँहरूमा त्यो दुर्गम ठाउँमा यसपटक मतदाता स्वयं उत्साहजनक उपस्थिति नभइरहेको अवस्थामा 99% मत कसरी खस्छ, 98% मत कसरी खस्छ? जकि स्याङ्जाका अरू निर्वाचन क्षेत्रका होइन नि अथवा अरू मतदान केन्द्रमा त्यो लेभलको मत कहीँ खस्या छैन, त्यहाँ छ। यसैले पनि यो अस्वाभाविक हो। निर्वाचन आयोगको आयुक्तको मैले अन्तर्वार्ता सुनेको छु, उहाँको भर्सन सुनेको छु।
हजुर। हजुर। हजुर।
उहाँले अस्वाभाविक खालको मत खसेका ठाउँहरू अध्ययनका विषय हुन्, विश्लेषणका विषय हुन् र रिमतदान गर्नुपर्ने तहसम्मका विषय हुन् भनेर भन्नुभएको छ। नम्बर 1, यो निर्वाचन आयोगका आयुक्तका कुरा पनि सुन्नुहोस्।
हजुर।
र म जति बेला मतदान केन्द्रमा पुगेँ, अरू साथीहरू जति बेला मतदान केन्द्रमा पुग्नुभयो, हामीले गराउनु खोजेको निर्वाचन बजार हो, हाट बजार, माछा बजार हो र माछा बजार त होइन नि। माछा बजारको शैलीमा सारा मान्छेहरूले त्यहाँ मतदानमा भाग लिएको थियो। यो ऊ भन्ने नै थिएन, जो गयो उसले मत हाल्ने खालको स्थिति थियो र जो मतदाता हो त्यसको हातबाट मत खोसेर अर्कोले हालिएको थियो। यस्तो खालको दृश्य हामीले 21औँ शताब्दीको लोकतन्त्र यही हो। अनि 21औँ शताब्दीमा आउँदाखेरि जनताले वालिक मताधिकार, आफ्नो मत आफैले हाल्ने अधिकार छैन। यो जनताको मानवाधिकारको हनन होइन, जनताको यो मताधिकारको हनन होइन। त्यसैले हामीले उठाएको कुरा विधिको कुरा हो, हामीले उठाएको कुरा कानुनको कुरा हो।
हजुर।
हामीले उठाएको कुरा भनेको जनताले आफ्नो मत आफ्नो हातले हाल्न पाउन पर्यो भन्ने कुरा हो। जनताले आफ्नो मत आफै हाल्दाखेरि जे रिजल्ट आउँछ, आफ्नो मत आफै हाल्दा जनताको जे रिजल्ट आउँछ त्यो रिजल्ट स्वीकार गर्नको निम्ति तयार हुनुपर्छ। स्वस्थ प्रतिस्पर्धामा उत्रेपछि तयार हुनुपर्छ। तर लोकतन्त्रमा डकैती, आज 21औँ शताब्दीमा भोटको लुटपाट, भोटको डकैती, सेटिङ अनि त्यत्रो अस्वाभाविक दुर्गम गाउँमा अन्त कहीँ खस्या छ? तपाईँ आफैलाई म प्रश्न गर्छु, तपाईँलाई विश्वास लाग्छ 99% मत खस्छ आज? अरू कोही नै ठाउँमा खस्या छ?
तपाईँलाई चाहिँ हजुर हजुर।
देशभरि अर्को केन्द्र देखाउनुहोस्, देशभरिको एउटा मात्रै मतदान केन्द्र देखाउनुहोस् जहाँ हामी कहाँ जति मत खस्या छ, त्यो छैन नि त। अनि लुट्ने एउटा, अस्वस्थ प्रतिस्पर्धामा सामेल हुने एउटा, डकैती गर्ने एउटा, डकैती भनेको भोटको डकैती भएन गर्ने एउटा, अनि यसो नगरौँ न, विधिपूर्वक गरौँ, नियमसङ्गत ढङ्गले गरौँ भन्दाखेरि अनि हार्ने डरले हुन्छ। ल मैले भनेको छु, हार्ने कुरा जनतालाई लाइनमा उभ्याउँ, हाम्रो अगाडि जनतालाई लाइनमा उभ्याएर जति जनताले आफ्नो हातले मत हाल्छन् त्यसपछि आएर गनौँ, त्यो रिजल्ट मान्नको निम्ति पदमा अर्याल तयार छ।
तपाईँलाई चाहिँ के हजुर
लुटेर ल्याएर बाकस भरेर अर्काको मत खोसेर मतपेटिकामा हालेर अनि विदेश भएका मान्छेको भोट हालिएको छ। मैले प्रमाण लिएर हिँडेको छैन।
हजुर
विदेश भएका मान्छेका कति मान्छेका नाममा भोट हालिएको छ, मरेका कति मान्छेका नाममा भोट हालिएको छ, त्यहाँबाट कर्मचारी खटिएको मान्छेको नाममा भोट हालिएको छ। तपाईँ देशभित्र भएका त म कुरै गर्दिनँ, मरेका र विदेश भएका मान्छेको भोट यहाँ खस्छ? जो मान्छेको भौतिक शरीरै छैन त्यो मान्छेको नाममा भोट खस्छ? यही हो स्वस्थ निर्वाचन। अनि मैले मान्दिउँ, आँखा चिउल्यौँ, कसैलाई बनाउनु छ भने किन दुःख दिने, यत्रो खर्च किन गर्ने राज्यको? यहीँबाट घोषणा गर न। मतपेटिका खोल्नै पर्दैन, मतपेटिका नखोलिकन कसैलाई बनाउनु पर्ने छ यहीँबाट घोषणा गर। होइन यो नाटक किन गर्ने? मतपेटिका हो भने जनताले मत हालेर जनताको मतबाट मात्रै अनि विजय घोषणा गर्नुपर्छ। जनताले जे फैसला गर्छ त्यो मानौँ न। यो भनिरहँदा, न्यायको कुरा गरिरहँदा, विधिको कुरा गरिरहँदाखेरि अनि त्यसपछि म दोषी हुन्छ? लुट्ने दोषी हुन्छ कि लुट्न पाइन्न भन्ने दोषी हुन्छ? मैले त लुट्ने कुराको, बारम्बार लुट्ने कुराको विरोध गरेर आएको मान्छे।
तपाईँलाई चाहिँ के आरोप लगाइन्छ भने निर्वाचन आयोगमा चाहिँ आफ्ना मान्छे सेटिङ गराएर अनि त्यसपछि चाहिँ के अरे अब यसरी चाहिँ के अरे अब यो चुनाव चाहिँ नि यो मतगणना जुन छ नि यो चाहिँ गर्न दिइएको छैन, हामी यसलाई मान्ने हुन्छ भनेर उफ्रिरहेका छन् के।
कसरी हाम्रो मान्छे सरकार उहाँहरूको छ, आज पनि गठबन्धन छ, गठबन्धनका नियमनकारी निकायहरू छन्, मेरा मान्छे छन् त्यहाँ। मेरो मान्छे भएको भए यो हालत हुन्थ्यो? हामीले गराउने निर्वाचन यस्तो निर्वाचन हुन्छ? विगतमा गराएको छैन, हामीले गराएको निर्वाचन कस्तो हुन्छ? यस्तै गरेको छ। त्यसैले यो चाहिँ लोकतन्त्रको उपहास हो, लोकतन्त्रको धज्जी हो।
एउटा कुरा मैले अलिकति चाहिँ अब चाहिँ रुमर्सहरू चल्छ नि, जस्तो चाहिँ भ्रष्टाचारको कुराहरू आए होइन। अब कस्तो भन्दाखेरि अब क्षेत्र नम्बर 2 मा जुन अहिले पदमा अर्याल भन्ने चाहिँ उठ्नु भएको छ, उहाँ चाहिँ भ्रष्टाचारले गर्दाखेरि उहाँलाई मत चाहिँ कम आयो, भ्रष्टाचार काण्डले गर्दाखेरि अथवा चाहिँ के अरे यस्तो चाहिँ हल्लाले गर्दाखेरि के हो कुरा हामी जान्दैनौँ होइन। तर चाहिँ त्यसले गर्दा ऊ आत्तिएर चाहिँ के गरे, हजुर ऊ आत्तिएर चाहिँ के अरे के मत गर्न दिएको छैन त्यही भन्ने कुरा छ क्या।
यसो गरौँ, त्यो मैले भनिदिन्छु, त्यो छोड्यो। लुटेको बाहेक सुन्नु, लुटेको बाहेक होइन, त्यस्ता कुरा छोडिदिनु न। त्यस्ता कुरा बुटोलको घटना देख्नु भएको छ, अनि मुस्ताङ के अरे मनाङका घटना देख्नु भएको छ।
हजुर हजुर
जो मान्छेलाई कसैलाई मुद्दा छ भने मलाई थाहा छैन, आजका दिनसम्म मलाई एक सुकोमा कसैले आरोपित गरेर मुद्दा गरेको छैन है। यदि छ भने प्रमाण पेस गर्दै खारेज हुन्छ। किन राखिएको छ नि? उतिखेरै निर्विरोध हुन्थ्यो। मैले यो धेरै पटक भनेको छु।
होइन तपाईँलाई त होइन होइन तपाईँलाई त हजुर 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 हजुर
म भन्छु, मैले तपाईँले भनेकै क्वेसनमा आउँछु क्या, पख्नुहोस्, अनि त्यसपछि दोहोरो गर्नु होला। त्यसैले यस्ता मिथ्या कुराको कुरातिर नलागौँ। उहाँहरूले गरे हो, उहाँहरूले यो दुस्साहस गरेर कम हुन्छ कि भन्नुभयो, त्यो त देख्नु भएन। ल बुथका त्यहाँ तारा बराल भनेको को हो?
होइन सामाजिक सञ्जालमा चाहिँ तारा बरालले चाहिँ तपाईँलाई च्यालेन्जै दिएर अनि त्यसपछि तपाईँलाई चाहिँ होइन च्यालेन्जै दिएर तपाईँलाई चाहिँ के अरे होइन छैन।
एउटा पागलले गरे। तपाईँको के आग्रही कुरा छ? छैन भने चुप लाउनुहोस्।
ल ल ल भन्नुहोस् न।
तपाईँले मलाई क्वेसन गर्ने, तपाईँले जवाफ दिने हो होइन?
हजुर होइन होइन मैले जवाफ दिएको होइन।
मेरो कुरा सुन्नुहोस् त।
हजुर ल भन्नुहोस्।
तपाईँको आग्रही कुरा हो भने गर्नुहोस्, होइन भने तपाईँले मलाई होइन क्वेसन गरेको, मेरो क्वेसनको उत्तर तपाईँले दिने हो कि मैले दिने हो?
होइन ल भन्नुहोस्। हो होइन होइन मैले उत्तर दिनु खोजेँ होइन, मैले त जस्टिफिकेसन मात्रै खोजेको हो नि।
हो, त्यसरी मेरो कुरा सुन्नुहोस् न त, मेरो कुरा सुन्नुहोस् न। के जस्टिफिकेसन?
ल भन्नु
ल्याउनुहोस् न प्रमाण, सक्नुहुन्छ?
ल भन्नुहोस्।
ल्याउनुहोस् न प्रमाण, सक्नुहुन्छ?
होइन प्रमाणको कुरा त अब त थाहा हुन्न होइन।
नचाहिने कुरा गर्नुहुन्छ। तपाईँ अपराधी हो भन्यौँ, तपाईँ ज्यानमारा हो भन्यौँ, साबित हुन्छ।
होइन त्यस्तो होइन होइन रुमर्स होइन रुमर्स कुरा गऱ्यौँ नि होइन रुमर्स होइन
रुमर्स होइन, तपाईँलाई ज्यानमारा भन्दा त प्रमाणित हुन्छ। नचाहिने कुरा गर्नुहुन्छ, पत्रकार होइन तपाईँ, अनि किन आग्रही प्रश्न गर्नुहुन्छ?
हो होइन आग्रही प्रश्न त गर्न पाइयो नि म्याम।
होइन भने कोही मान्छेले तपाईँलाई अपराधी हो ज्यानमारा भन्यो, तपाईँ ज्यानमारा हो? तपाईँ ज्यानमारा हो? यस्ता पनि कुरा हुन्छ।
ल भन्नुहोस् ल भन्नुहोस्।
कसैले आरोपित लाउँदै भन्यो भने तपाईँ ज्यानमारा हो भनिदिन्छ, यहीँबाट भनिदिन्छ तपाईँ हो ज्यानमारा।
होइन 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 के हो भनेर चाहिँ भन्न चाहियो नि त।
होइन भने होइन, सक्नुहुन्छ लैजानुहोस् न, सक्नुहुन्छ लैजानुहोस् न भनेको छु त मैले। नगर्ने, जहाँसम्म हार्ने र जित्ने कुरा हो। ल, जहाँ बुथ कब्जा भएका छैनन्, जनताले स्वतन्त्रतापूर्वक मतदान गरेका छन्, त्यो ठाउँको मत पहिले गनौँ त, धनराले जित्या छ कि पदमा अर्यालले जित्या छ? ल त्यो ठाउँका गनौँ त, अनि त्यो ठाउँका गनौँ त। अनि त्यसपछि यता अब जित्यो, स्वच्छ निर्वाचनमा जित्यो भनेपछि अनि गएर धाँधली गरेको होइन, त्यही होइन कुरा, गाँठी कुरा अनि बढ्ता कुरा गर्ने,
होइन त्यसो भएदेखि अब यो अवस्था यति रहने हो त अब यो।
त्यो हाम्रो हातको कुरा होइन। हामीले सम्बन्धित ठाउँमा पुर्याइदिएको छ, त्यो सम्बन्धित ठाउँको कुरा हो। हामीले आफ्नो कुरा राखेका छौँ। मिडिया मैले गर्ने भए त म उहीँ बदर गरिदिन्थेँ नि। त्यसो एकदम स्वस्थ हुनुहोस्, आग्रही नहुनु।
होइन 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 त यस्तो हो अब के कस्तो भन्दाखेरि चाहिँ हजुर छ।
सकियो। अब मलाई त्यहाँभित्र बोलाए। ल।